नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भरत बस्नेत। उहाँ पृथ्वी विचारका अभियन्ता हुनुहुन्छ। हाम्रा पूर्वजहरूलाई सम्झनुपर्छ र नेपाल सापेक्षमा उहाँ विश्वास गर्नुहुन्छ। अर्थात् हाम्रा पूर्वजहरूको जो त्याग थियो, जुन उनीहरूले गतिविधि गरे र नेपाललाई यो अवस्थामा पुर्याए, अर्थात् जो नेपाल एकीकृत रूपमा रहन सफल छ ती पूर्वजलाई सम्झनुपर्छ भन्ने त्यस्तोमा विश्वास गर्नुहुन्छ र नेपालीपनलाई बढ्ता महत्त्व दिनुपर्छ। एउटा अभियन्ता र उहाँ एउटा पर्यटन व्यवसायी पनि हुनुहुन्छ। उहाँसँग आज म हाम्रो वर्तमान अवस्थाले गरेको सङ्केत र उहाँको यो पनि म अलिकति जानकारी गराउँ। उहाँ लामो समयदेखि विभिन्न व्यक्तिहरू, समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई साथमा लिएर पृथ्वीनारायण शाहले गरेको त्याग, तपस्या र योगदानलाई उच्च महत्त्व दिँदै पृथ्वी जयन्तीका दिन राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भनेर तत्कालीन र वर्तमानका शासकहरूसँग लामो समयदेखि उहाँ विभिन्न कसरतमा लाग्नुभयो, आश्वासन पनि पाउनुभयो, तर त्यस्तो भएन। फलत उहाँ अहिले पनि त्यो क्रियाशील हुनुहुन्छ। यी विविध विषयमा केन्द्रित रहेर म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ एउटा गजब मानिस छ कि अहिले पछिल्लो समय 21औँ शताब्दीमा मानिस संसारका आधुनिक पहिरनहरूलाई महत्त्व दिनुहुन्छ। तपाईँको म यसो हेर्दैछु, दौरा सुरुवाल, कोट, टोपी, समग्रमा नेपाली कपडा, नेपाली उत्पादन, होइन?
हजुर।
यो तपाईँ के सन्देश दिन खोजिरहनु भएको छ? तपाईँ प्रायः यही कपडामा देखिनुहुन्छ। यसको अलिकति मर्म बताइदिनुहोस्, त्यसपछि म थप विषय तपाईँसँग उठान गर्छु, कृपया।
तपाईँले आधुनिक भन्नुभयो, मैले लगाएको पहिरन चाहिँ यो आधुनिक नेपालको पहिरन हो। भनेपछि हामी जब नेपाल राष्ट्रको रूपमा स्थापित भयो त्यसपछिका दिनहरूमा लगाउने पहिरन त्यो नेपाल रहन्जेलसम्म त्यो आधुनिक रहन्छ र जो आधुनिक भनिने हुन् तिनीहरूमा चाहिँ के छ भने हरेक समयअनुसार कहिले 6-6 महिनामा, वर्ष दिनमा ती पोसाकहरूका रूप रङ त्यसका आकृतिहरूमा फरक आउँछ, तर यो जहिले पनि यथावत रहन्छ। त्यही कारण यो पुरानो होइन, यो आधुनिक हो।
आधुनिक नेपालको परिचय नै भन्नुपर्छ त्यसो भए, होइन?
हजुर।
त तपाईँ कुन त्यस्तो चिजले तपाईँलाई प्रेरित गर्छ? एउटा मानिस सामान्य हुन्छ नि, होइन? त कुनै त्यस्तो चिजले प्रेरित गर्छ जसका कारणले तपाईँ एउटा पर्यटन व्यवसायिक मानिस, होइन, उद्योग व्यापार व्यवसायबाट आय आर्जन गर्नुपर्छ, सफल हुनुपर्छ भन्ने मान्यता पनि राख्नुहुन्छ। मानिसको हरेकको चाहना हुन्छ आय आर्जन गरौँ, धेरै आर्जन गरौँ, संसारको सबभन्दा धनी बनौँ, अर्थात् समाजको सबभन्दा अगुवा हौँ भन्ने यस्तो चाहना हुन्छ। तर तपाईँ जुन विचारबाट जुन मान्यता राख्नुहुन्छ, कुन चाहिँ त्यस्तो चिजले प्रेरित गर्यो जसका कारण तपाईँमा यो भावना जागृत भयो?
मलाई चाहिँ यो विशेष गरेर जब म पर्यटन व्यवसायमा छिरेँ र यो मैले चाहिँ यो 43-44 सालदेखि म पर्यटन व्यवसायमा चाहिँ आफै व्यवसाय सुरु गरेँ र म विदेश जान थालेपछि मलाई के लाग्यो भने मैले लगाएको पहिरन त मेरो त होइन, म त म हुँ, नेपाली हुँ, तर मैले लगाएको पहिरन त मेरो होइन। अनि
ज्यान मात्रै नेपाली भएछ, होइन?
त्यहाँ म नेपालको विषयमा कुरा गर्थेँ, अनि म आफै मेरो नेपालीपन छैन, म नेपालको कुरा कसरी गरिरहेको छु भनेपछि मैले आफ्नो पहिचान जे छ बाहिर झट्ट हेर्दाखेरि पहिचान जे छ त्यो हाम्रो भनेको राष्ट्रिय पोसाक होइन, त्यसलाई मैले ग्रहण गर्ने चाहिँ निधो गरेँ। र सुरु सुरुमा मलाई मान्छेले जिस्क्याउँथे, खिल्ली गर्थे, अनि नेताजी भनेर कसैले नमस्ते पनि गर्थे होइन। कहिलेकाहीँ चाहिँ राम्रो कुरा के हुन्थ्यो भने यस्तो लुगा लगाएपछि विशेष गरेर सरकारी कार्यालयतिर गयो भने आदर पनि गर्थे, कोही चाहिँ ठुलै हाकिम हो कि होइन, अधिकृतभन्दा माथिको हो कि सहसचिव सचिवै हो कि भन्ने पनि गर्थे। त्यहाँदेखि यो चाहिँ पहिलो कुरा चाहिँ के छ भने अब त्यो सकेसम्म आफ्नो उत्पादन आफ्नोपनलाई कायम गरियो भने आफ्नो भन्ने कुरा सबैलाई जोगाउन सकिन्छ।
तर यो एन्टी करेन्ट जस्तो भएन। अहिले मैले अघि पनि भने 21औँ शताब्दीमा संसारका उत्कृष्ट नमुना के राम्रा राम्रा महँगा त्यस्तो पहिरन नयाँ पुस्ता हेर्नुहोस् न, त्यसैतर्फ आकर्षित छन्। तपाईँ एउटा झिनो जो प्रयत्न गरिरहनु भएको छ यो यथेष्ट छ अथवा अरू त्यो तत्त्वलाई पनि प्रेरित गर्नका लागि यसले यो सम्भव छ त? यो हाम्रो लागि भाइबल छ?
हुन त मैले उपमा दिन नमिल्ने हो होइन, त भारत स्वतन्त्रको आन्दोलनमा गान्धीले के गरे?
नेपाली समाजलाई?
त्यो आन्दोलनमा गान्धी कहाँबाट प्रेरित भयो त? त्यो पृथ्वीनारायण शाहको विचारबाट प्रेरित भए। चिनमा माओले जुन अभियान सुरु गरे त्यसको त्यो प्रेरणा उनले कहाँ पाए त? त्यो पनि नेपालबाटै पाए। भनेपछि हाम्रा दुईवटा छिमेकी चिन र भारत हाम्रा राष्ट्र एकताका चाहिँ अब प्रेरणा होइन, पृथ्वीनारायण शाहबाट त्यो विचार उनीहरूले लिएर आज दुवैले समृद्ध राष्ट्र बनाए। तर हामी कहाँ,
त्यो के आधारमा तपाईँले दाबी गर्नुभएको हो महात्मा गान्धी र माओ सेतुङ पृथ्वीनारायण शाहबाट प्रेरित थिए भन्ने तपाईँको आधार चाहिँ के?
एउटा आधार त जस्तो गान्धीको चर्खा अभियान छ नि, र त्यो के छ भने पृथ्वीनारायण शाहको राष्ट्रिय उत्पादनको जुन छ नि अभियान, त्यो त गान्धीभन्दा धेरै जेठो होइन। त्यस्तै माओको पनि तपाईँको चाहिँ राष्ट्रिय पुँजीको कुरा छ नि, त्यो पुँजीको कुरा त पृथ्वीनारायण शाहले त्यति बेलै 250-300 वर्ष अगाडि गरे होइन। त्यही कुनै कुनै मान्छेहरूले बुद्धको कुरा सिके भने, बुद्धत्वको लागि चाहिँ सिके भने त्यो प्रेरणा कहाँबाट आयो त? लुम्बिनीमा जन्मेका सिद्धार्थ गौतमबाट आयो। त्यसैले हाम्रा छिमेकीले पनि पृथ्वीनारायण शाहको उच्च विचारलाई उनीहरूले ग्रहण गरे। जस्तो अहिले चिनमा भ्रष्टाचारीलाई सिधै सिधै मृत्युदण्ड दिन्छ। त्यो राजा बडा महाराजा पृथ्वीनारायण शाहले के भनेको थियो?
अक्षम्य अपराधमा त भारतमा पनि दिइन्छ।
त्यसमा के भनेको थियो? घुस दिने र घुस लिने भनेको देशको शत्रु हो। त्यो बाहुन परिवारको भए पनि त्यो राष्ट्रको शत्रु भएको भने त्यसलाई चाहिँ झुन्ड्याउनु, फाँसी दिनु। त्यो कुरा कहाँबाट सिके त? आज विश्वभर चाहिँ इन्टरनेसनल ट्रान्सपरेन्सी भन्छ, त्यो कहाँबाट आयो? त्यसको प्रेरणाको स्रोत को हो? त्यहाँ प्रशासन यन्त्रमा विश्वभरि भएका कुराहरू बुझी नबुझिकन त्यो स्रोतको प्रमुख भनेको नेपाल हो र त्यसको अभियन्ता भनेको चाहिँ पृथ्वीनारायण शाह हो।
तर तपाईँ बताइदिनुहोस् त, नेपालमा जुन ढङ्गले परिवर्तन भयो नि, माओवादीका नाममा जनयुद्ध भन्ने भाषा प्रयोग गर्थे कि जनताले गरेको युद्ध जनयुद्ध, त्यो खोजी खोजी पृथ्वीनारायण शाहका जति पनि शालिग छन् त्यो सम्पूर्ण ध्वंस पार्ने काम भयो। त्यो चाहे त्यो माओवादीका नाममा अरू तत्त्वले गरेको होस् अथवा काङ्ग्रेस अथवा कम्युनिस्ट जो कोहीले गरेका हुन्। अनि तपाईँ त्यो जो कल्पना तपाईँ गरिरहनु भएको छ, तपाईँ पृथ्वीनारायण शाहको जो वकालत गरिरहनु भएको छ, एडभोकेसी भन्छ नि, उहाँको प्रेरणा बा सबैमा जागृत होस्, उहाँप्रति सम्झिउन् भन्ने जो भावना तपाईँ राख्नु भएको छ, उल्टी नदी उल्टी बगेको जस्तो नि, गङ्गा उल्टो बगाउन खोजे जस्तो त्यस्तो अर्थ लाग्छ। अहिलेको जो समाजमा जसको वर्चस्व छ हाम्रो नेपाली समाजमा, त्यो पक्षले त महसुसै गर्दैन।
तपाईँले भन्नु नि गङ्गा उल्टो पनि बग्छन्
त्यो बगाउने प्रयत्न तपाईँले चाहिँ जो गरिरहनु भएको छ त्यो चाहिँ उल्टो गङ्गालाई उल्टो बगाउन खोजे जस्तो अहिलेका शासकहरूले त्यस्तो अर्थ लाउँछ।
होइन, गङ्गा उल्टो पनि बग्छन् होइन, गङ्गा उल्टो पनि बग्छन्। किनभने गङ्गामा भएको पानी समुद्रमा पुग्छ, समुद्रमा बाफ हुँदै फेरि वर्षाको रूपमा फेरि के हुन्छ, तपाईँको हिमालमा हिउँ जम्छ, फेरि वर्षामा फेरि त्यहाँ पानी पर्छ। त यो त के छ, त्यो त घुम्छ नि, यो जुन चक्र छ नि, चक्र हो नि, त्यहाँ त्यो नदी पनि घुमिरहेको छ क्या, त्यो उल्टो घुमाएको छैन, त्यो सिधै घुमाएको छ।
चक्र, कुमालेको चक्र जस्तो भयो होइन?
हामीलाई त्यस्तो लाग्छ कि त्यो उल्टो घुमाएको, त्यो होइन, त्यसले एउटा चक्र ल्याएको हुन्छ। त्यही कारण म अलिकति कठोर रूपमा, म तपाईँको राजनीतिक रूपमा अलिकति विद्यार्थीकालमा अलिकति चेतना कतै कतै भएको मान्छे हो। विद्यार्थीकालमा संलग्न पनि थिएँ म। प्रजातान्त्रिक आन्दोलनमा, नेपाली कङ्ग्रेसको बीपी कोइरालाको प्रजातान्त्रिक आन्दोलनमा म सरिक भएको मान्छे हो। र त्यति बेला के थियो भने तपाईँको बीपीको विचार के थियो भने नेपालको बीपी जब 17 सालपछि होइन, पहिलो जननिर्वाचित प्रधानमन्त्री, त्यसपछि 17 सालमा राजनीतिक परिवर्तन भयो। त उहाँ के भन्नुहुन्थ्यो भने भारतमा निर्वाचनमा लामो समय बसे पनि 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो। अब हामी राजनीतिक रूपमा हेर्ने भने बीपीको कद भएको कोही राजनीतिज्ञ छ अहिले पनि? मलाई लाग्छ छैन। भने उहाँले के भन्नु भने नेपालको राष्ट्रियताको कुरा गर्ने हो भने राज संस्थासँग मेरो घाँटी जोडिएको हुनुपर्छ र नेपालको प्रजातन्त्र, नेपाली जनताको कुरा गर्ने भने त्यो हामीले प्रजातन्त्र मार्फत जनताको अधिकारहरू सुसम्पन्न गर्दै उनीहरूलाई समृद्ध बनाउनुपर्छ। त्यसकारण जब तपाईँको बिपीको अन्त्य भयो त बिपीले दुईवटा कुरा गर्नुभएको थियो नेपाली कङ्ग्रेसमा, दुईवटा काम नगर्नु। एउटा, वामपन्थीसँग कहिले पनि सहकार्य गरेर नेपालमा आमूल राजनीतिक परिवर्तनको लागि पहल कहिले नगर्नु एउटा। दोस्रो कुरा, राज संस्थालाई उसको जुन राष्ट्रिय एकताको जुन प्रतीक अथवा राष्ट्र निर्माण गर्ने जुन एउटा चाहिँ उसको चाहिँ योगदान छ त्यसलाई कहिले नबिर्सनु र उसलाई कुनै न कुनै रूपमा चाहिँ राज संस्थालाई राख्नु भनेको संवैधानिक राज संस्था, किनभने उहाँले बेलायतको मोडलको कुरा हुन्थ्यो होइन। अब गिरिजा प्रसाद के अरे बिपीको अन्त्यपछि के भयो त? गिरिजा प्रसादको हटमा चन्द्रशेखरहरूको चाहिँ सहयोगमा, भारतीयहरूको सहयोगमा 6 सालमा नाकाबन्दी गर्दै चाक्सी बारेमा चाहिँ तपाईँको चाहिँ होइन उनीहरू आएर चाहिँ भाषण गरेर तपाईँको 13 महिना नाकाबन्दी गराउनलाई यिनै वामपन्थी र काङ्ग्रेसहरूले लगाए। अब नेपाली त्यति बेला के गरेको थियो त? उसको सार्वभौम अधिकार प्रयोग गरेको थियो। राजा वीरेन्द्रले चिनबाट चाहिँ हतियार, केही हतियार मगाएको थियो, त्यो भारतसँग जुझ्नु त थिएन, आन्तरिक सुरक्षाको सबलीकरणको लागि थियो। फेरि म अलिकति कठोर रूपमा के भन्छु भने तपाईँको 46 सालको परिवर्तनमा, यो त अस्ति भर्खर त्यो हिन्दूमा राकेश सुद पहिलाका चाहिँ राजदूतको एउटा चाहिँ आर्टिकल छ, त्यसमा पनि उनले के भनेको छ भने यो सबै परिवर्तन, 46को परिवर्तन अथवा चाहिँ माओवादीलाई त्यो ठाउँमा पुर्याउने 62-63को परिवर्तन, यसमा भारतको उपल्लो सहयोग छ, सहायता छ। भनेपछि यहाँको परिवर्तन यहाँका राजनीतिक नेताहरूले गरायो र होइन नि। त्यसैले म अथवा ठिक छ, प्रजातन्त्र पक्षको मान्छे भएको हुनाले मैले 47 सालको संविधान जुन बन्यो त्यो बन्यो मात्रै होइन, त्यो बनेपछि त्यसलाई अनुमोदन गर्नलाई चाहिँ जनताको समक्ष पठाइयो र जनताले अनुमोदन गरे त्यसलाई। पछि त्यो पहिलो संविधान थियो नेपालको इतिहासमा जो जनताबाट अनुमोदित थियो। संसारमा तपाईँ कहीँ देख्नुहुन्छ यस्तो कहीँ घटना छ, यस्तो इतिहास छ, राजनीतिक इतिहास छ जहाँ आफूले बनाएको संविधान गन पोइन्टमा च्यातिन्छ? त माओवादीले कङ्ग्रेस र एमालेको गन पोइन्टमा हुँदैन, सम्भव हुँदैन, त्यस्तो हुँदैन।
तर राजनीतिमा नि हर चिज सम्भव हुन्छ भनिन्छ नि त।
तपाईँको राजनीतिमा के सम्भव हुन्छ भने, के चाहिँ सम्भव हुन्छ भने दलहरू सहकार्य गर्न सक्छन्, दलहरू एकाअर्कामा चाहिँ असहमति गर्न सक्छन् होइन। जस्तो हिजो काङ्ग्रेस, एमाले, माओवादी कहाँ थिए होइन, पछि एक ठाउँमा आए, त्यो अर्कै कुरा हो। तर के चाहिँ सम्भव हुन्न भन्ने तपाईँको यदि राष्ट्रलाई र त्यहाँका जनतालाई प्रमुख रूपमा हेर्ने हो भने, उनीहरूलाई मुख्य रूपमा हेर्ने हो भने हरेक कुरा सम्भव हुन्न।
होइन, पृथ्वीनारायण शाहको जो त्यागको तपाईँ कुरा गर्नुहुन्छ नि, योगदान हाम्रो नेपाल एकीकरण, त्यो पृथ्वीनारायण शाहले एकीकरण गरेको सवालमाथि नै प्रश्न उठाउने मानिसहरूको वर्चस्व छ अहिले। त्यो एकीकरणको तौर तरिका नै ठिक छैन भन्ने दृष्टिकोण छ राख्ने मानिसहरू शासन सत्तामा छन्, उनीहरूले अड्डा जमाएको यसो अवस्था छ। यसो हेर्दाखेरि तपाईँ भन्नुहुन्छ अब मुलुक गणतन्त्रमा आइसक्यो, अगाडि बढिसक्यो, तर तपाईँ फेरि त्यहाँ बिपीको नाम जोडेर काहीँ न काहीँ राज संस्थाको कुरा गर्नुहुन्छ, त्यो त अत्यन्त असान्दर्भिक, अब अगाडि धेरै अगाडि बढिसक्यो। तपाईँको म ध्यान पृथ्वीनारायण शाहको सवालमा म केन्द्रित गरेँ। पृथ्वीनारायण शाहले जसरी एकीकरण गरे नि, त्यो एकीकरणका सवालमै आफूलाई कतिपय जाति जनजाति बनाउने बताउने र परिवर्तनकामी जनताका खातिर लडेको मानिस बताउनेहरू त्यस सवालमै प्रश्न उठाइरहेछन्।
अब यो चाहिँ के हो भने तपाईँको त यो पृथ्वीनारायण शाह त्यति बेलै भनेको छ कि यो सबै जातको साझा फुलबारी रहेछ भनेको छ नि त। भनेपछि त्यही अनुसार व्यवहार पनि गरेछ। अब कुरा कहाँ आयो भने तपाईँको क्रिस्चियनहरूको लगानीमा, र म आजको भारतको सरकार भन्दैन, हिजोको भारतको सरकारको रको तपाईँको समूहतामा माओवादीहरूले नेपालमा जनयुद्ध सुरु गरे। त तपाईँलाई थाहा छ कि नेपालमा पृथ्वीनारायण शाह गोर्खाको राजा हुँदैखेरि यहाँ पादरीहरू थिए, मिसनरीहरू थिए, काठमाडौँका राजाहरूलाई तर्साए उनीहरूले। अब यदि अब गोर्खाको राजा बलियो हुनेछ, यदि तिमीहरूले चाहिँ उसलाई कमजोर बनाउन सकेनौ भने उसले तिमीहरूलाई सिध्याउँछ भनेपछि उनीहरूको आग्रहमा तपाईँको त्यो क्याप्टन किन्लोको फौज आयो नि सहयोग गर्न, त्यो आउँदाखेरि गोर्खालीहरूसँग हमला भयो, ऊ पराजित भए। उनीहरूले पटक पटक कोसिस गरे। तर पृथ्वीनारायण शाहले एकीकरण गर्ने बित्तिकै पहिलो काम उहाँले के गर्नुभयो? आफूले त गर्नु भएन, आफ्नो सन्तानलाई के गर्नु भने पहिलो काम भनेको यो क्रिस्चियन मिसनरी जुन छन्, क्रिस्चियन जे छन् ती भनेको हाम्रा शत्रु हुन्, तिनीहरूलाई देश निकाला गर्नु। त त्यो पराजय जुन अङ्ग्रेजले भोगेको छ नि, त्यो पराजयबाट ऊ छटपटाएको थियो। त त्यसैको कारण उसले माओवादीहरूमा लगानी गरेर र त्यसमा अब भारत पनि अब चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्ष हो त्यति बेलाको सरकार, अहिलेको होइन, त्यति बेलाको सरकार, र उनीहरूको मिलोमतोमा तपाईँको पृथ्वीनारायण शाहको विरुद्धमा नेपालमा आन्दोलन क्रान्ति गरियो र पृथ्वीनारायण शाहका शालिगहरू ढालिए। भने जसले पृथ्वीनारायण शाहका शालिगहरू ढाले, जसले राष्ट्रिय एकता दिवस खारेज गर्यो, तिनीहरूलाई नेपाली हुँ भन्ने अधिकार छैन।
तपाईँले त्यो प्रयास गर्नुभयो, जस्तो तपाईँ मोदनाथ प्रसिद्ध विभिन्न पूर्व राजदूतहरू, एउटा बुद्धिजीवीहरू माझ तपाईँ लबिङ गरिरहनु भएको थियो, पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भनेर तपाईँ विभिन्न ठाउँमा तपाईँको अगुवाईमा कम्युनिस्ट, कतिपय काङ्ग्रेसका मानिसहरू, डाक्टर शेखरहरू पनि कुनै न कुनै रूपमा इन्भल्भ भएको मैले देखेको थिएँ। अनि यो पार्टमा तपाईँले विभिन्न नेतृत्व पङ्क्तिसँग कुरा पनि गर्नुभयो होला, चाहे विद्यादेवी भण्डारी भन्नुहोस्, चाहे केपी ओली, चाहे सुशील कोइराला, माधव नेपाल अथवा अरू काङ्ग्रेसका नेतृत्व पङ्क्तिसँग के कुरा भएको थियो त्यो बताइदिनुहोस् त आम दर्शकलाई।
अब पहिलो कुरा तपाईँको के भने मैले यो अभियान, म लगायत केही साथीहरू यो अभियान सुरु गरेको चाहिँ 57 सालमा हो।
पहिलो प्रारम्भ त्यहाँबाट गर्नुभयो,
पहिलो 57 सालमा त राजा वीरेन्द्र राजा हुनुहुन्थ्यो। मैले त्यति बेला के देखेँ भने माओवादीको जुन किसिमको चाहिँ अराजकता थियो त्यो राष्ट्र विरोधी नै हो, त्यो पृथ्वीनारायण शाहले एकीकरण गरेको विपक्षमै हो भन्ने मलाई लागेर मैले 57 सालदेखि यसलाई खालि एक दिनको बिदा दिएर तपाईँको शालिगमा माल्यार्पण गर्ने होइन, यसलाई आम मानिसको चाहिँ यो चाहिँ अभियान बनाउनुपर्छ भनेर नागरिकका रूपमा हामीले तपाईँको के अरे राष्ट्रिय एकता दिवस मनाउने कार्यक्रम गऱ्यौँ।
नागरिक स्तरमा त्यो प्रारम्भ भयो,
त्यसमा चाहिँ अनि मैले के पनि गरेँ भने पहिले त गाह्रो थियो, अनि पछि चाहिँ के पनि गरियो भने त्यसमा राज्यको संयन्त्र पनि सँगै लगाएर हामीले चाहिँ त्यो चाहिँ राष्ट्रव्यापी रूपमा विशेष गरेर उपत्यकामा त्यो गऱ्यौँ। र त्यति बेला हामीले के पनि त्यसपछिको क्रममा राजा वीरेन्द्रको चाहिँ वंशनाश भएपछि राजा ज्ञानेन्द्रलाई राजा दलहरूले बनाएपछि भन्छु, मैले त भन्छु, मैले त राजा ज्ञानेन्द्रलाई राजा भनेको छैन, दलहरूले राजालाई ज्ञानेन्द्रलाई, राजा वीरेन्द्रको भाइ ज्ञानेन्द्रलाई राजा घोषणा गरिसकेपछि त हामीले अर्को एउटा पहल के गर्यौँ भने कमसेकम पनि नेपालको नोटमा पृथ्वीनारायण शाहको तस्बिर अङ्कित हुनुपर्छ।
तपाईँहरूको माग थियो,
त्यो माग थियो, त्यो माग अहिले पनि छ, त्यसले गर्दा पनि थियो। र जब माओवादीहरू आक्रामक रूपमा पृथ्वीनारायण शाहलाई अपराधीको रूपमा चर्चा गर्दै थिए, म त्यति बेला पृथ्वीनारायण शाहको पूर्ण कदको तस्बिर जिल्ला जिल्लामा चाहिँ वितरण गर्दै थिएँ।
अवरोध भएन?
अब अवरोध मैले ठुलो अवरोध सहनु परेन, हुनुपर्थ्यो, तर त्यो किन गरेन मलाई थाहा छैन, त्यो अवरोध भएन। कारण म एउटा मान्छे हो, म त्यति बेला माओवादीको चरम हिंसा पृथ्वीनारायण शाहप्रति जुन बर्बर उनीहरूको चाहिँ नीति थियो त्यसको विरुद्धमा उभिएको मान्छे म।
त्यो आक्रोशको तारो चाहिँ पृथ्वीनारायण शाह माथि नै बढ्ता केन्द्रित थियो कि माओवादीको अरू पक्षप्रति पनि थियो? बढ्ता केन्द्रित पृथ्वीनारायण शाह माथि नै ज्यादा थियो त्यसबेला?
अब के देखिन्छ भने सुरुमा त यिनीहरूले संसदीय व्यवस्थालाई बदनाम गरेर गएका हुन्। यिनीहरूको सुरु त राज संस्थाप्रति थिएन, सुरुमा त संसदीय व्यवस्था विरुद्धको चाहिँ आन्दोलन थियो, क्रान्ति थियो। तर त्यो क्रान्तिमा जसको लगानी थियो, मैले भने अघि क्रिस्चियनहरूको लगानी थियो, रको लगानी थियो होइन। तर उनीहरूले के अरे पहिला त जसले यो राष्ट्र निर्माण गरायो ऊप्रति नै आक्रमण गराउनु पऱ्यो नि त, त्यही भयो।
है, मोडिएको रहेछ क्रमशः। अनि तपाईँ जब त्यसरी केन्द्रित हुनुहुन्थ्यो,
त्यसपछि तपाईँको चाहिँ त्यही भएपछि त नत्र भने नेपालमा त्यति बेलाको आन्दोलन राजा पहिला त के अरे राजा वीरेन्द्रको हत्या के कति कारणले भयो र कसले गर्यो, त्यो आकस्मिक थियो, परिवारभित्रबाट थियो अथवा त्यो कुनै शक्तिको खेल थियो, त्यो के देखिन्छ भने कुनै शक्तिको खेल थियो। आज परिणाम त्यही देखाउँछ नेपाल जुन अवस्थामा पुगेछ भनेपछि त्यसपछि पनि थप पृथ्वीनारायण शाहप्रति किन आक्रमण भयो त? अनि यिनै दलहरू मिलेर चाहिँ ज्ञानेन्द्रलाई चाहिँ राजा बनाउने, तर पृथ्वीनारायण शाहमा चाहिँ आक्रमण हुने, यो कसरी सम्भव हो? र 62-63 पछि पहिलो काम के गर्यो? अब त्यो गर्यो कसले गर्यो भने नेपाली कङ्ग्रेसको सरकारले गर्यो। अब त्यसमा चाहिँ अब गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद सिटौलाले राष्ट्रिय एकता दिवस खारेज गर्यो।
पहिलो निर्णय त्यो भयो होइन, एकता दिवस।
त्यो राष्ट्रिय एकता दिवस खारेज गर्नु भने त पृथ्वीनारायण शाहले निर्माण गरेको राष्ट्र हामीलाई मान्य छैन भने हो नि त। त्यो भने त पृथ्वीनारायण शाहभन्दा अगाडि पूर्व जे थियो, जस्तो 2200 2400 त्यो अवस्थामा चाहिँ पुरा भयो नि त भने।
त भनेपछि अहिले यसो हेर्दाखेरि नतिजा पनि जस्तो विभिन्न जाति जनजाति मधेसी हुँदा हुँदा सेपरेटिस्ट मुभमेन्टको पनि कुरा गर्न थालेका छन्। यसो हेर्दाखेरि त्यो प्रारम्भिक त्यो प्रस्थान नै त्यसरी भएको रहेछ भन्ने अर्थ लाग्छ है।
माओवादीको जन्म नै त्यसको लागि गराइएको।
अनि यसको
नत्र भने तपाईँ सुन्नुहोस्, नत्र भने संसारमा यो सम्भव छ? हामी विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक देशको छिमेकी हौँ। 45-46को जनआन्दोलनभन्दा अगाडिदेखि बिपीलाई आश्रय पनि उसले दिएछ, नेपाली कङ्ग्रेसलाई आश्रय त्यहाँ दिएछ, त्यो राकेश सुले पनि भनेको छ होइन। भनेपछि त जब नेपालले एउटा संवैधानिक बाटो लियो 47-46को आन्दोलनपछि, त्यसमा उसको ठुलो सहयोग छ र नेपाल पहिलोचोटि बहुदलीय व्यवस्थामा प्रवेश गर्यो, त्यसलाई अपहरण गर्नुपर्ने कारण के छ?
हरेक परिवर्तनको स्रोत चाहिँ त्यही तागत रहेछ होइन, हाम्रो नेतृत्व पङ्क्तिले स्वीकारेको।
त्यसकारण म के भन्छु, यो जुन काङ्ग्रेस र एमाले, विशेष गरेर म काङ्ग्रेसलाई भन्छु, यो सबभन्दा ठुलो गद्दारी र राष्ट्रघाती काङ्ग्रेसले गरेको छ। त्यो सँगसँगै एमाले माओवादीको त जन्मै त्यसको लागि गराइएको हो। त्यस कारण त्यो आश्चर्यको कुरा भएन क्या।
जब तपाईँ अभियान छेडिरहनु भएको थियो नि, मैले यसो देखेको थिएँ, तपाईँ हुनुहुन्थ्यो, मोदनाथ प्रसिद्ध, डाक्टर जयराज आचार्य, प्राध्यापक जयराज आचार्य, त्यस्तै विभिन्न विद्वानहरू, विभिन्न इतिहासका ज्ञाताहरू पृथ्वीनारायण शाहको औचित्य र एकता दिवसको महिमा र महत्त्व छ यो कारणले भन्ने तपाईँहरू बारम्बार त्यो लजिक विचार राख्नुहुन्थ्यो।
हजुर, हजुर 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 हजुर।
नेतृत्व पङ्क्तिसँग तपाईँहरू कुरा गर्दा उहाँहरूको भनाइ चाहिँ के थियो त?
हेर्नुहोस्
मैले अहिलेको वर्तमान राष्ट्रपतिसँग पनि तपाईँले कुरा गरेको मैले सुनेको थिएँ, त्यस्तै प्रधानमन्त्री केपी ओलीसँग पनि, त्यस्तै विभिन्न नेता सुशील कोइराला, माधव नेपाल, अरू काङ्ग्रेसका नेतृत्व पङ्क्तिसँग त उहाँहरूको भनाइ चाहिँ के थियो? तपाईँहरूले यो विचार राख्दा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस मनाऊ, अर्थात् मुलुकको राष्ट्रिय एकता र अखण्डताका खातिर यसको महिमा र महत्त्व छ है भनेर तपाईँहरू दृष्टान्त दिँदा उहाँहरूको भनाइ के रहन्थ्यो?
तपाईँ, अब नेपाली कङ्ग्रेसको त हामी कुरै नगरौँ, उसले त संवैधानिक राष्ट्र त मानेकै होइन हो।
होइन, त्यो त हिजोको दिनमा न भयो, अब अहिले त सबभन्दा ऊ परिवर्तनकामी बताइरहेछ, हामीले ल्याएको गणतन्त्र भनिरहेछ।
हिजो त्यति बेला त्यति बेला होइन, अब त्यति बेला मैले त 57 सालदेखि जोड्दैछु। 57 सालमा त नेपाली कङ्ग्रेस त संवैधानिक राष्ट्र त माने, उसको त दस्तावेज छ नि त। पछि अब एमाले त्यति बेला 47 सालमै फरक मात्र राख्यो नि त। हो, ऊ त गणतन्त्रवादी भयो, जे उसको त अभियान त गणतन्त्रवादी नै हो
आलोचनात्मक समर्थन भन्यो 47को संविधानलाई नेकपा एमाले,
मैले के गरेँ भने 57 सालदेखि जब हामी काम गऱ्यौँ, अनि एउटा कार्यक्रममा मुनाल प्रसादजी आएपछि उहाँले के भन्नु, ओहो पृथ्वीनारायण शाहको त यत्रो चाहिँ विचार रहेछ, मलाई पनि थाहा नथियो। ल अब म चाहिँ पार्टी कार्यालयमा गएर सबै नेताहरूलाई चाहिँ प्रशिक्षण गराउँछु भन्नुभयो।
एमालेका नेताहरू कार्यकर्तालाई म प्रशिक्षण दिन्छु भन्नु मोदनाथजीले।
भन्नु उहाँको ठुलो सहयोग छ, ठुलो योगदान छ।
हजुर,
अनि त्यसपछि मैले हरेक कार्यक्रम गर्दाखेरि मैले के गरेँ भने एमालेका पनि नेता, तपाईँको चाहिँ काङ्ग्रेसका पनि नेताहरूलाई 27 गतेभन्दा अगाडि बोलाउँथेँ कार्यक्रममा, र उनीहरूले राम्रै कुरा गर्थे तर आलोचनात्मक कुरा गर्थे। पृथ्वीनारायण शाहले अलिकति कीर्तिपुरमा नाक कान काटेको यस्तो चाहिँ अलिकति आरोप प्रत्यारोप पनि गर्थे। त्यो चाहिँ विशेष गरेर चाहिँ अब नेतामा पनि एमाले, काङ्ग्रेस र यदि बाहुनहरू छन् भने सबभन्दा बढी आलोचना गर्थे त्यसमा।
पृथ्वीनारायण शाहको बढ्ता आलोचना गर्ने चाहिँ
त्यसमा जातिमा बाहुन होइन, अनि त्यो काङ्ग्रेस र एमाले, गुरुङ मगर राई लिम्बूले बोलाउँदाखेरि त्यसो कहिले पनि त्यस्तो आलोचना गरेन।
त्यो नाक कान काटेको बारम्बार उदाहरण दिने गर्छन्। मैले कतिपय ठाउँमा खास गरी यो काठमाडौँका केही मानिसहरू जो असाध्यै अशिष्ट ढङ्गले त्यो नाराबाजी गर्ने गर्छन्। त्यो मानिसहरू त्यसरी उदाहरण दिने गर्छन्। त्यो के तपाईँलाई केही जानकारी छ, यो भएको के रहेछ यो?
यस्तो यस्तो हो। अब किर्तिपुरमा दोस्रोचोटि पनि हार भयो होइन, हो पृथ्वीनारायण शाहको गोर्खाली फौजको, त तेस्रोचोटि विजय भयो। त त्यसरी चाहिँ बलपूर्वक जबरजस्ती तपाईँको चाहिँ थेग्न सक्ने शक्तिले हार बेहोरेपछि नाक काटियो नि त। त्यो चाहिँ भौतिक रूपमा काटिएन के,
ए, देखिँदा चाहिँ धार्नीका धार्नी नाक काटिएको थियो भनेर
धार्नीका धार्नी नाक काटेपछि के हुन्छ, ती मान्छेहरू रहन्छ नि त। तपाईँको चाहिँ कुनै ठाउँमा बढी चाहिँ रक्तपात भयो भने के हुन्छ, रहन्छ। त्यहाँदेखि त्यो होइन, त्यो चाहिँ अब त्यो चाहिँ त्यसमा चाहिँ क्रिस्चियन र पादरीहरूको ठुलो ठुलो चाहिँ भूमिका छ। त्यसलाई त्यसरी चाहिँ इतिहासमा लेखाइदिएर कुप्रचार गरे।
कुप्रचार भनौँ होइन, कुप्रचार।
र तपाईँले जहाँ भन्नुभयो त मैले केसम्म प्रयास गरेँ भने केपी ओली, माधव नेपाल लगायतका नेता, वामपन्थी नेताहरूका पृथ्वीनारायण शाहको तस्बिर, पूर्णकको तस्बिर फ्रेम हालेर बैठक कोठासम्म मैले राखेँ। त्यही कारण उहाँहरू अहिले पनि तपाईँसँग मसँग कुरा गर्नुभयो भने त्यो गल्ती भयो होइन, त्यो दुर्भाग्य भयो, त्यो हामीले गरे होइन, माओवादीहरूले गरे, त माओवादीसँग कुरा गर्नु भने त्यो हामीले पनि गरे होइन भन्छ। त्यही कारण उनीहरूमा भित्र चाहिँ
ए, व्यक्तिगत रूपमा स्वीकार्नुहुन्छ सबै।
सबैले तपाईँ पुष्पकमल दाहालसँग कुरा गर्नुहोस्, बाबुराम भट्टराईसँग कुरा गर्नुहोस् होइन, हाम्रो त्यो नीति थिएन भन्छन्। त्यो त सार्वजनिकमा भने पनि रहेछ नि।
त भएको चाहिँ के त यो जो यसो हेर्दा अब रिजल्ट त त्यस्तो रहेन,
भएको के भने तपाईँको नेपालमा राजा फाल्नुपर्ने होइन, प्रायोजित रूपमा जसलाई फाल्नुपर्ने थियो, जसले वीरेन्द्रको हत्या गरेको थियो उसलाई राजा फाल्नुपर्ने, राजा सँगसँगै राजा फालिएपछि धर्म फालिदिनुपर्ने, धर्म राजा फालिएपछि सङ्घीयतामा जातीयता ल्याएपछि त देश त छिन्न भिन्न भयो नि त। त्यसको लागि हो। अब अहिले भनौँ न, नेपालको इतिहासमा पृथ्वीनारायण शाहले तराईमा कुन चाहिँ मधेसी राजासँग चाहिँ लडाइँ गरेर तराईको भूगोल कब्जा गरायो? त्यो तल्लो दक्षिणमा के थियो भने त्यहाँ तनहुँ थियो, तनहुँको तलदी थियो, मकवानपुर थियो, मकवानपुरको तलदी थियो होइन, तलदी भनेको तल्लो भाग होइन, त्यसलाई नै हामीले पछि तराई भन्यौँ। कुन चाहिँ मधेसका राजाहरूसँग पृथ्वीनारायण शाहले चाहिँ लडाइँ गरेर जित्यो हो? पृथ्वीनारायण शाहले त्यति बेला 2200 2400, त्यसपछि काठमाडौँका चारवटा चाहिँ तिनवटा होइन लगायत राजाहरूसँग त लडाइँ गरेर जित्यो नि त। तर तराईमा कहाँ थियो त्यो? त्यो कुरा गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति हुने लोभमा र पुष्पकमल दाहाल, गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपालले मधेस स्वायत्त प्रदेश चाहिँ सही गरिदिने।
अगाडि जे आयो त्यही छ।
अनि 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 संविधान सभा किन चाहिएको थियो? अब त थाहा छ नि संविधान सभा किन चाहिएको थियो? संविधान सभा किन चाहिएको थियो भने ठुलो सङ्ख्यामा गैर नेपालीलाई नेपालभित्र भित्र्याएर त्यहाँको प्राकृतिक स्रोत साधन, त्यहाँको जमिनमा हस्तक्षेप गराउनु थियो। संविधान सभा त्यसको लागि चाहिएको थियो। र त्यो कुरा त अब आज मलाई लाग्छ यी नेताहरूले अहिले त भोग्दै भयो नि त कि आज सबभन्दा मुद्दा ठुलो के छ? अब तपाईँको अहिले 72 सालमा चाहिँ बनेको संविधानमा सबभन्दा ठुलो मुद्दा के छ त? मधेस मुद्दा छ।
तर तपाईँ एउटा बताइदिनुहोस् त, यो राजनीतिमा नि हाम्रो जस्तो समाजमा खास गरी विचार, सिद्धान्त, आदर्श, आस्थाको केही काम हुँदो रहेनछ। सङ्गठनले प्रिभेल गर्दो रहेछ, मनी र मसलले रुल गर्दो रहेछ। यो विकास भएको राजनीतिक घटनाक्रमले त्यही कुराको सङ्केत गर्छ। तपाईँले जो आदर्शका कुरा गर्नुभएको छ, जुन आस्थाको कुरा गर्नुभएको छ, जुन विचार र तपाईँ सिद्धान्तको कुरा गरिरहनु भएको छ, यसको केही महत्त्व अर्थ रहेन। अब यो नेपालको 21औँ शताब्दी परिवर्तनले त्यो कुरालाई कुनै महत्त्व दिएन। राजनीति अलग ढङ्गले अगाडि बढ्यो, मसल्स र मनीले प्रिभेल गर्न थाल्यो। अब गर्ने के त? अब तपाईँको कुरा त थाँती रह्यो नि त।
अब त्यसो हो भने त हामीले राष्ट्रको अन्त्यको चाहिँ अब समयलाई कुर्नु पर्यो। हरेक एउटा चाहिँ के छ एउटा चाहिँ आयु हुँदो रहेछ होइन। हाम्रो आयु राम्रोसँग स्वस्थ बस्यो भने 100 वर्षसम्म होला अथवा त्योभन्दा बढी बाँचेला। त हामीले भन्नु पर्यो नेपालको पनि एउटा आयु थियो। नेपाल पृथ्वीनारायण राजा बडा राजा पृथ्वीनारायण शाहले निर्माण गरेको, उनका वंशजको अन्त्यपछि यसको पनि आयु सिद्धियो।
होइन, वंशजहरूले त त्यो गरी खाएको भए त यो हविगत हुँदैन थियो नि त।
वंशजहरूले त गरे
वंशजहरूको अयोग्यताकै परिणाम हो नि। जसरी तपाईँले एउटा भन्नुभयो नि,
होइन, त्यो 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 जीवन चाहिँ त्यो भन्न मिल्दैन। एउटा कुरा त गरी खाने त नेपालीले हो, हामीले होइन। मेरो घरको चुलो त मैले बाल्ने हो नि, मेरो परिवारको रेखदेख त मैले गरेँ हो नि, राजालाई हेऱ्यो नि, पहिले त मैले गरेँ हो नि त, मेरो पनि त्यहाँ भूमिका हुनु पऱ्यो नि त। तर एउटा कुरा, मलाई मेरो बुवाले बस्नको लागि थोरै घडेरी नदिएको भए म कहाँ बस्ने? त पृथ्वीनारायण शाह र उहाँको सन्तानले हामीलाई घडेरी त दिएको थियो नि त। अब घडेरी पनि बेच्दै हिँड्ने, घर पनि बेच्दै हिँड्ने, अनि त्यसपछि चाहिँ विकासका कुरा गर्दा सम्भव छ नि त। त्यही कारण हामीले के अरे उनीहरूले केही विकासको कुरामा तपाईँको चुक्यो भएन होइन, तर घडेरी मासिदिएका थिएनन्, नेपालीले बस्ने घडेरी मासिदिएका थिएनन्, नेपालीले बनाएका घर मासिदिएका थिएनन्। अब ती सबै मासिँदैछन् नि। आज तपाईँको चाहिँ के छ, जोसँग रुपियाँ पैसा छ त्यसले चाहिँ अब चाहिँ सबै किन्छ। मान्छे अब नव आगन्तुकहरूसँग प्रशस्त धन सम्पत्ति लिएर आएपछि के हुन्छ? तपाईँ हामी बेच्दै चाहिँ बाहिरन्छौँ।
तर जो नयाँ पुस्ता छ नि त्यो कन्भिन्स छैन कि अहिलेको समाज भनेको प्रतिस्पर्धाको समाज, 21औं शताब्दी ग्लोबल भिलेज अर्थात् संसार नै सानो एउटा गाउँ भइसक्यो। त्यस कारणले यो इतिहासले मात्रै समाज थेगिँदैन। आत्मनिर्भर भन्ने संसारमा कोही कुनै पनि मुलुक छैन। परनिर्भरता एकअर्काको त्यो बढेर गएकै छ। त्यसैले इभन पश्चिमाहरू अमेरिकनहरू पनि स्वयं आफ्नै उत्पादन गर्दैन, आफ्नोपनमा मात्रै बाँचेका छैन। युरोपियनहरू गएर अमेरिका एस्टाब्लिस गरे, अमेरिकामा गएर आफू स्थापित भए र त्यहाँको उत्पादन पनि बाहिरबाट आउँछ र विचार पनि त्यसै गरेर थोपरिँदै जान्छ। संसारको समृद्ध देशको पनि त्यो अवस्था छ भने हाम्रो जस्तो देश हामी इतिहास परम्परा यसको मात्रै कुरा गरेर बाँच्न सक्छौँ र?
तपाईँलाई हामीलाई थाहा होला, त्यहाँ अहिले छ नि भारतका नयाँ प्रधानमन्त्री नरेन्द्र मोदी, उहाँको अभियान के छ? Make in India. यदि सामान प्रविधि चाहिन्छ भने प्रविधि ल्याऊ, तर कहाँ बनाऊ? भारतमा बनाऊ। चिनले के गर्यो? देङ सियाओपिङले उसले के भन्यो भने हामीले अर्थतन्त्रलाई खुला खुकुलो गर्नुपर्छ, खुला गर्नुपर्छ, औजारहरू भित्राउनुपर्छ, प्रविधि भित्राउनुपर्छ, त प्रविधि सिक। आज चिनमा के भयो त? सारा अमेरिका र युरोपले चाहिँ प्रविधि लगानी गरे, प्रविधिमा लगानी गरे, त्यो प्रविधि उसले चाहिँ के गर्यो? आफ्नो दिमाग राख्यो। आज ऊ के निर्यात गर्छ। त्यहाँदेखि हामीले अमेरिकाको मात्रै उपमा दिनु पर्दैन, हामी धेरै टाढा जानु पर्दैन नि, हामीले चिन र भारतलाई मात्रै हेरे हुन्छ।
आज भारतसँगको जो अलिकति सम्बन्ध बिग्रेको जस्तो देखिन्छ के सो छाँटकाँट हेर्दा, तपाईँ अहिले केमा आउनुभयो? यहाँ यो टक सोमा अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँ केमा आउनुभयो अहिले?
मलाई भारतले गर्दा त होइन, म केले आएँ भने गाडीहरू कम भएको हुनाले, ध्वनि प्रदूषण, वायु प्रदूषण कम भएको हुनाले म अक्सर साइकलमा हिँड्न रमाउँछु। म यहाँ साइकलमा आएँ।
तर त्यो त देखावटी हो नि, होइन? व्यवहार एज अ प्र्याक्टिकल लाइफ त त्यो सम्भव छैन अबको जुन अवस्था छ।
मलाई त सम्भव छ।
है, तपाईँ व्यक्तिलाई होला तर समाज त्यसरी चल्दैन नि। परनिर्भरताको मैले उदाहरण दिन खोजेँ।
होइन, अब त्यो त तपाईँको राष्ट्रियताभित्र चाहिन्छ क्या। तपाईँले अघि भन्नु नि, खै त मलाई पोसाक पनि यहीँको भएको हुन्छ, मलाई साइकल त मका हामी कहाँ बन्दैन, बनाए हुन्थ्यो होला होइन, तर जे भए पनि अब तेल त खपत भएन नि, म स्वस्थ पनि रहेँ। ठिक छ, लामो लामो दूरीमा चाहिन्छ, तर कटौती गर्ने क्या, परनिर्भरतामा कटौती गर्ने, आफ्नो उत्पादनलाई बढौती गर्ने। यसको अर्थ चाहिँ पुरै चाहिँ बन्द गरेर भएन, हामी पुरै बन्द गरेर त बस्यौँ नि त। 7 सालभन्दा अगाडि त हामीले पुरै बन्द गरेका थियौँ त। के थियो हाम्रो बाहिरबाट? नुन भोटबाट आउँथ्यो, भारतबाट हामी के ल्याउँथ्यौँ? हाम्रो परनिर्भरता थियो त।
त्यो क्रमशः कटौती गर्दै अलिकति नेपालीपन आफ्नो खुट्टामा उभिने हैसियत हामीले निर्माण गर्नुपर्छ भन्ने तपाईँको। तर तपाईँ बताइदिनुहोस् त, अहिले यस्तो अवस्थामा हामी छौँ, मुलुकको एकता र अखण्डताका अवस्था उप प्रश्न उठ्न थालेको छ। तपाईँ यस्तो अवस्थामा हामी उभिएका छौँ, तपाईँ यो पहिरन र यो हिँडडुल खानपानको कुरा गरिरहनु भएको छ, यो त व्यवहारिक भएर भने
होइन। अब के छ भने तपाईँको हेर्नुहोस् न, अफगानिस्तान अहिले पनि हालेको छैन। इराकमा, अफगानिस्तानमा पहिला चाहिँ रुसले, त्यसपछि अमेरिकाले आक्रमण गरे होइन। इराकमा तपाईँको चाहिँ सद्दाम हुसेनलाई अमेरिकाले सिधाइदियो होइन। त्यस्तै लिबिया, अहिले सिरिया। अब त्यहाँको राष्ट्रियता अझै मरेको छैन क्या।
तर हाम्रो चाहिँ अलिक कठिन छ। हाम्रो कठिन के छ भने अमेरिका अथवा रुसका मान्छेहरू अफगानिस्तान, इराक अथवा लिबियामा गएनन्। तर हाम्रो कठिन चाहिँ के छ भने अब हामीले ठुलो सङ्ख्यामा गैर नेपालीलाई नागरिकता जुन हामीले दियौँ संविधान सभाको नाममा, त्यसबाट चाहिँ हामीलाई खतरा छ। त्यसले गर्दा यो मुलुक कहीँ फिजीकरण हुने सम्भावना बढाएको छ। नेपाल भूगोल त यही रहन्छ होइन, कसैले चाहिँ कब्जा गर्दैन। तर नेपालीहरू जुन थियो नि, जो नेपाली मूल मान्यता संस्कृति बोकेका, तिनीहरू चाहिँ बिस्तारै अल्पसङ्ख्यकमा पर्दै जान्छन्।
तर तपाईँ बताइदिनुहोस् त, जुन मानिसलाई तपाईँले पोइन्ट गरिरहनु भएको छ नि, यो मानिसले गल्ती गरे, यी पार्टीहरूले गल्ती गरे भनेर भनिरहनु भएको छ, त्यो नेपाली जनले तिनलाई भोट खसालेका छन्, तिनलाई नायक मानेका छन्, तिनलाई नेता मानेका छन्, त्यो भोट हाल्ने त्यही नेपाली जनता नै छन्।
हो हो हो
अब यो दोष कसको त? कि तपाईँहरूले भन्नु पर्यो यो हाम्रो जो नेपालीपन, नेपाली पक्ष भनेर जो हामी बताउँछौँ, हामीले त्यो जनतालाई कन्भिन्स गर्न सकेनौँ भन्नु पर्यो, या अरू कुन के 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 कारण हुन सक्छ त्यो त?
हो। अब सुन्नुहोस्, एउटा कुरा के हुन्छ भने तपाईँको अहिलेको समयको परिस्थितिमा जुन जनताहरूले नि पृथ्वीनारायण शाहको अभियानमा लागेका नेतृत्वलाई सहयोग गरे, तिनीहरू त यस्तै भोग्नुपर्छ नि। अब अभाव, हिंसा, दरिद्रता, आपसी मारकाट त्यही भोग्नुपर्छ। उनीहरू त्यो भोग्न तयार छन्। तब के मैले के म एक्लैले के गर्न सक्छु त? मैले पनि भोग्नुपर्छ, म पनि भोलि यहाँ काठमाडौँमा पर्न सक्छु। त्यो त के छ भने अब चेतना नभइसकेपछि तपाईँले अघि भन्नु नि, यहाँ राजनीति छैन, यहाँ मसल र मनी होइन तपाईँको चाहिँ सङ्ख्याको आधार हुन्छ, अनि चाहिँ के हुन्छ त? त्यो भिड तपाईँको आपसमा काटमार गरेर त्यो सिद्धिन्छ। अनि यहाँ नयाँ मान्छेहरूले राज गर्छन्,
तपाईँ चाहिँ यो जो वकालत गरिरहनु भएको छ नि एडभोकेसी, अब अहिले वेस्टर्न सोसाइटीका विभिन्न यहाँ लगानीहरू छन्, त्यसमा पनि एडभोकेसी गर्छन् क्या, वुमन राइटको कुरा गर्छन्, ह्युमन राइटको कुरा गर्छन्, विभिन्न के अरे इन्भाइरोमेन्ट भन्छन्, अनेकौँ अनेकौँ खाले राइटका एडभोकेसी, त्यसका लागि केही कन्ट्री लगानी छ यहाँ होइन, विभिन्न सोसाइटीहरू छन्।
हजुर, लगानी गर्छन्, लगानी छ।
तपाईँ चाहिँ शाह वंशको एडभोकेसी गरिरहनु भएको कि पृथ्वीनारायण शाहको, यो चाहिँ अलिक स्पष्ट पारौँ न।
अब यसमा तपाईँ एउटा कुरा पक्का हुनुपर्छ, पृथ्वीनारायण शाह भनेको चाहिँ के भने एउटा यस्तो व्यक्तित्व हो। अब पृथ्वीनारायण बस्नु पनि हुन सक्थ्यो नि त, अब पृथ्वीनारायण भण्डारी पनि हुन सक्नु पर्थ्यो होइन। तर उहाँ जुन कुलमा जन्मिनुभयो त्यो चाहिँ कुल चाहिँ शाह कुल थियो, त्यसले पृथ्वीनारायण शाह उहाँको चाहिँ थर हो। त्यो पृथ्वीनारायण शाह पछि पृथ्वीनारायण शाह वंशजले के गरे, तपाईँको चाहिँ राज संस्थाको राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहिँ भूमिका निर्वाह गरे। त तपाईँ भन्नुहोस् त, पृथ्वीनारायण शाहको अन्त्यपछि नै त्यहाँ चाहिँ के छ, कमजोर राजा भए, त्यसपछि उनका भाइ बहादुर शाहले त्यसलाई भर्थै गरे, त्यसपछि भीमसेन थापाहरू आए, जङ्गबहादुर आए, राजाहरू कहाँ थिए?
त्यही त,
राजाहरू कहाँ थिए?
पृथ्वीनारायण शाहको जो योगदान रह्यो नि, तर त्यसपछिका राजा महेन्द्र बाहेक अरू राजाको यसो हेर्दाखेरि त्यो कुनै भूमिका योग्य अथवा चर्चा योग्य, तपाईँले बहादुर शाहको नाम लिनुभयो, त्यो उहाँको एउटा सपोर्टिङ पार्ट एज अ विस्तारका खातिर उहाँले अलिक महत्त्वकांक्षी भूमिका पनि निर्वाह गर्नुभयो, जसको परिणाम झन् बिग्रियो भनेर भनिन्छ। तर त्यो म यो भाषा प्रयोग गर्न चाहन्नथेँ, तर कपुत भएकै परिणाम राणाहरूको उदय भयो, त्यसपछि हुँदा हुँदा वंशनाश भयो भनेर आलोचकहरू त्यसो भन्छन्। सपुत भइदिएको भए त्यो अवस्था हुन्थ्यो त भने यो जिम्माका लागि शाहवंशहरू जिम्मेवार छैन। संसार कहाँ पुगिसक्यो, हामी यो हविगतमा छौँ। काङ्ग्रेस र कम्युनिस्ट त पछिल्लो समयको अयोग्यहरूको रूप देखियो, तर त्योभन्दा अगाडि उनीहरूको अयोग्यता थिएन भने।
अब तपाईँले मलाई त्यो सोधिरहँदाखेरि म के भन्छु भने तपाईँको हेर्नुहोस्, नेपालमा हामीले राज संस्थाको कुरा गरेको क्या, त्यसको राज संस्थाको परम्परा त पृथ्वीनारायण शाहभन्दा अगाडि गोर्खामा राम शाहभन्दा अगाडि थियो होइन। तर नेपालमा हामीले जब आधुनिक नेपाल बन्यो त्यसपछि हामीले राज संस्थाको भूमिकाको कुरा गरेको, राज संस्थाको अपरिहार्यताको कुरा गरेको। त्यही हामी व्यक्ति विषयमा नजाउँ, व्यक्तिभन्दा पनि संस्था हो क्या। संस्थामा कहिलेकाहीँ खराब व्यक्तिको पनि प्रतिनिधित्व हुनसक्छ, संस्था त खराब हुन नि।
त जसको परिणाम त मुलुक यो हकीकतमा भयो नि त, होइन?
मलाई त्यो लाग्दैन। परिणाम के भन्नु तपाईँ सुन्नुहोस्, यो कुरा चाहिँ अलिकति अपव्याख्या भएको छ। म विशेष गरेर सञ्चारकर्मी साथीहरूलाई, तपाईँलाई पनि म आग्रह गर्छु, यो अपव्याख्याले नै आज मुलुकलाई यस्तो अवस्थामा ल्याएको। पहिलो कुरा भन्नुहोस् न तपाईँ, राजा वीरेन्द्रको हत्या जुन भयो नि, त राजा वीरेन्द्रले नेपालमा के खोजेको थिए? एउटा शान्ति प्रस्ताव ल्याउनु खोजेको थिए। पछिल्लो क्रममा चाहिँ तपाईँको नागरिकताको विधेयकलाई फिर्ता गरे, उनी संवैधानिक राजाको रूपमा चाहिँ रहे। दुई चारजना आन्दोलनकारी चाहिँ घाइते र मर्दाखेरि 6 सालमा चाहिँ तपाईँको चाहिँ बहुदल घोषणा गरे। आज हेर्नुहोस् त ठाउँ ठाउँमा कसरी सत्य, अब आज चाहिँ 41 जना मान्छे मधेसमा मरिसके।
तर इतिहास त निर्मम हुन्छ नि।
इतिहास सुन्नुहोस्, इतिहासमा निर्मम
इतिहासमा जो देखियो, जसका कारण जे जे कन्तबिजोग हो त्यसको जिम्मेवार त्यसैलाई ठहराउँछ।
होइन, राज संस्था यसमा जिम्मेवार छैन। म त्यो पछिसम्म वकालत गर्छु र यो कुरा पुष्टि पनि हुन्छ होइन। इभन तपाईँको चाहिँ पहिलो कुरा त के भने नेपालमा राजा वीरेन्द्रको वंशनाशपछि राज संस्थाले निरन्तरता दिने हो कि होइन भन्ने कुरा त जनमत गर्नु पर्दैन।
त्यो एउटा राजनीतिक मुद्दा भयो।
त्यो राजनीतिक मुद्दा होइन, त्यही मुद्दै थियो।
तर पोलिटिक्स
जब यिनीहरू चाहिँ तपाईँको चाहिँ माओवादीहरू, वामपन्थीहरू होइन, कङ्ग्रेसले त राज संस्थाको कुरा गर्थ्यो, वकालत गर्थ्यो, वामपन्थीहरू जब चाहिँ राज संस्थाको विरुद्धमा थिए, अन्तिममा उनीहरूको लक्ष्य गणतन्त्र थियो भने राजा वीरेन्द्रको वंशनाश भइसकेपछि तपाईँको त्यति बेला नेपाली जनता के चाहन्छन्?
अब शाह वंशको इन जेनरल यो पार्टलाई च्याप्टर किन क्लोज गर्दा ठिक हुन्छ भने राजनीति अगाडि बढिसक्यो, संविधान जारी भइसक्यो, एउटा प्रक्रियामा अघि बढिसक्यो। भोलि सम्झौता हुँदा पनि तिनै पोलिटिकल पार्टी बीच लेनदेनको विषय होला, अगाडि बढ्यो, किनभने संविधान नै जारी भइसक्यो। तपाईँ म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ, एउटा मात्रै बताइदिनुहोस्, तपाईँले पृथ्वीनारायण शाहलाई जो बारम्बार सम्झने प्रयत्न गर्नुहुन्छ, लामो समयदेखि जो कसरत गरिरहनु भएको छ, राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीका दिन मनाउनुपर्छ जो भनेर भनिरहनु भएको छ, यसको सार सन्देश चाहिँ के?
हेर्नुहोस्, सार सन्देश चाहिँ नेपाल भन्ने राष्ट्र र नेपाल राष्ट्र भन्दाखेरि नेपाली भन्ने हाम्रो जुन पहिचान छ त्यसको अन्त्य नहोस् भन्ने हो। जस्तो अहिले तपाईँ देख्नु भएको छ, तपाईँले भन्नुभयो नि संविधान त जारी भयो, हामीले योभन्दा राम्रो संविधान 47 सालमा पाएको थिएनौँ, जारी भएर के भयो? हामीले अन्त्य गऱ्यौँ नि। यो संविधान त जारी हुने बित्तिकै तपाईँको यो विवादमा छ, यो कहाँ जारी मात्रै भयो नि, घोषणा पो भयो त, यो संविधान लागू हुने अवस्थामा छ त। त्यस कारणले हामीले हाम्रो पहिचान, हाम्रो जुन चाहिँ तपाईँको चाहिँ भूगोल हो होइन, जुन हाम्रो घडेरी हो, त्यसलाई नामेट पार्ने कि नपार्ने, नेपाली जनताले यति मात्रै बुझ्दा हुन्छ।
भरतजी, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मलाई पनि बोलाइदिनु भयो र पृथ्वीनारायण शाहको योगदानको विषयमा मैले चाहिँ चर्चा गर्न पाउँदाखेरि मलाई नेपाली जनतालाई त्यो बुझाउँदाखेरि गर्व लागेको छ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भरत बस्नेत, पृथ्वी विचारका एक अभियन्ता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।